सुम्निमा पारवाङ यस्तो रहेछ कि कल्पना गर्नै नसकिने हाम्रा यी पितृहरूलाई आज हामी सम्झेर, पहिले हामीले यसरी सम्झेका थियौँ, तर त्यसमध्येमा साह्रै राम्रो सम्झिने हाम्रो मेयरजी, यस धरानका पिता ज्यूले कल्पना गर्नुभयो कि दत्त दाजु यो सुम्निमा पारवाङ बनाउनु पर्छ भनेर। ओहो, मैले पनि भुलेछु, यो त हो नि, बनाउनु पर्छ, अगाडि बढ्नै पर्छ, घुँडा टेकेर भनी बनाउनु पर्छ भनेर हामीले आह्वान गऱ्यौँ। त्यो आह्वान गरे पश्चात हामीसँग धेरै मानिस, धेरै देश विदेशका मानिसहरू, नातागोताहरू, सम्धि सम्झनाहरू, कुल कुटुम्बहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, नाता नातिनीहरू सबै जोडिए र जोडिएर आज सुम्निमा पारवाङलाई के अरे तयारी गर्नुपर्छ भनेर धेरै पैसा पनि आउँदैछ। अब हामी लगभग लगभग जग्गा किन्न सक्नको लागि अब धेर छैन, बल गरिदिनुहोस्, आइदिनुहोस्, जोडिदिनुहोस् भन्दै म दत्तकुमार फेरि पनि सेवा गर्न म चाहन्छु। सेवा यसै क्रममा यहाँ आइपुग्नु भएको छ हाम्रा चेलीहरू, त्यसमध्ये यहाँ हाम्रा शारदा राई र शुभ राई, उहाँहरूले चाहिँ के अरे स्वर्गीय पिता तथा माता उहाँ तेजबहादुर राई, स्वर्गीय तेजबहादुर राई र अतम सरी राई, केपिला गडे, बाक्सेल्ला सिम्पामी, उहाँहरूको स्मृतिमा उहाँहरूले 1 लाख रुपियाँ सुम्निमा पारवाङलाई गर्नुभएको छ। धन्य होस् तपाईँको पितृहरूले वैकुण्ठमा सुम्निमा पारवाङको कोखमा गएर बसोस् र आशीर्वाद दियोस्, छोराछोरीहरू, नाता नातिनीहरू राम्रो होस्, राम्रो पैसा कमाओस्, चेतना राम्रो ल्याओस् भन्दै अब यो सुम्निमा पारवाङको लागि गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुर, सेवा।
सेवारो।
त्यही मात्र नभएर फेरि पनि उहाँले भन्नुभएको छ कि यसपालिको शनिबारको खाजा खर्चको लागि छोरी रोशनी र साहस दुमी राईको नामबाट यो खाजा पानी गर्नुको लागि 15,000 गर्नुभएको छ। धन्यवाद तपाईँलाई, किनकि खाजा कसैले श्रमदान गर्छ, कसैले काम राम्रो गर्छ, कोही मलामी जान्छ, कोही जन्ती जान्छ, चाहे बाटोमा हिँड्छ, उसलाई पानी दिनु, बाटोमा पानी थापेर राख्नु अथवा यसरी खाजा खर्च श्रमदान गर्नलाई पैसा दिनु भनेको नराम्रो कुरो होइन। यो पनि एउटा दान हो। यो दानलाई म स्वीकार्दै तपाईँहरूलाई फेरि पनि सेवा भन्न चाहन्छु।
ल अब तपाईँ दिनुहोस् तपाईँको है।
म
धन्यवाद है मौका दिनुभएकोमा होइन।
हजुर हजुरको दुई शब्द
अलिकति तपाईँ पनि बोल्नुहुन्छ होला।
ल
बोलिदिनुहोस् तपाईँ पनि।
यो अलिकति
यतातिर अब म त के बोल्नु है, बोल्नु पनि आउँदैन होइन। यसो पैसा भन्ने कुरा त्यस्तै यस्तै हो होइन। आमा बाबाको नाममा यसो अलिकति दिइराख्यो एउटा दुइटा इँटा थपिन्छ राम्रो काममा भनेर यो पहल गरेर अलिकति तपाईँहरूलाई सहयोग, अब हामी सबैलाई सबैको सहयोग हो, तपाईँहरूले पहल गर्नु तपाईँहरूद्वारा। अनि अब यसरी दिनु पाउँदा हामी पनि खुसी र अरूहरूले पनि यो कुराहरू आफ्नो भावनाबाट निकालेर बुझुन् भन्ने म अनुरोध गर्दछु होइन। अब सबैको नै हाम्रो अब राई लिम्बूको मात्रै नभएर अब अरूको पनि जो सबैले सबैको मनबाटै अब जो जसले मान्छन् र यसरी एउटा एउटा इँटा थपिदियो भने सहज हुन्छ भन्ने मलाई लाग्दछ है।
नभएर।
त्यही भएर त्यही विचारले पनि यसो धेरै नभए पनि भनेर। अनि अब यो श्रमदानको मा चाहिँ अब हामीलाई गर्नु मन छ, एउटा एउटा ढुङ्गा बोक्नु मन थियो, अलिक टाढा परेको हुनाले सकिएन। त्यसकारण के नभए पनि यसो उहाँहरूलाई यस्तो गर्मीमा होइन यसो पानीहरू पिउन् भनेर मैले यसो नातिको नाममा छोरीले पनि ल है भनेर त्यहाँ दिइराख्नुहोस्, हामी टाढा छौँ भनेको हुनाले नातिको यो अब आउँदो एक वर्ष पुग्छ नाममा चाहिँ यसो अलिकति खाजा खर्च दिएको मात्रै हो। धन्यवाद तपाईँहरूलाई धेरै धेरै।
जोरदार ताली।
ल।
Thank you, thank you, धन्यवाद।
जसरी यो सहयोग गर्नुभयो नि दिदी, यो सही ठाउँमा गएर चाहिँ यी पैसाहरू चाहिँ सदुपयोग हुन्छन् भन्ने कुरामा कतिको विश्वास हुनुहुन्छ?
त्यो विश्वास त छ नि, किन छैन र? अब हाम्रो अब मेयर साहबले गर्नुभएको कुरो, विचार गर्नुभएको कुरो उहाँले भनिहाल्नुभयो, कसैको दिमागमा कहिले सोचेको थिएन होला होइन। अब ऐतिहासिक कुरा हो यो, सबैलाई गर्व गर्नुपर्ने कुरो हो होइन। पारुहाङ सुम्निमा भनेको हाम्रो अब पिता पुर्खाहरू हुन्।
पिता पुर्खा।
अब हामी उहाँले त्यो गरेपछि न नाति पनातिले पनि अब चिन्छ। एक जमाना थियो अब हामीलाई थाहा पनि थिएन होला है, साँच्चै भनौँ भने होइन। अब अहिले हुँदा हुँदा आयो हाम्रो पिता पुर्खा, हाम्रो अब देउ देउता जे भने पनि उहाँहरू हुनुहुन्थ्यो। त्यो हुन्छ नि, हामीलाई सबैलाई विश्वास गरेर आउनु पऱ्यो नि।
कस्तो लाग्छ त मेयर हर्क साम्पाङको नेतृत्व, उहाँको चाहिँ धरानलाई अहिले हाँकेर लगिराख्नु भएको छ?
अब राम्रै लाग्छ, यता हामी पनि साम्पाङ नै हौँ होइन।
हजुर
साम्पाङको यो ठुलो आँटले होइन, अलिक औँलै मनको हुन्छ साम्पाङहरू, तर उहाँले चाहिँ एकदम अडिग भएर गरिराख्नु भएको छ होइन।
हजुर
अब धेरै कुरालाई सामना गर्दै अगाडि बढिराख्नु भएको छ। अब जनताको नै प्यारो भइरहेछ, नेताहरू त के भन्नु र होइन, जनताको प्यारो भएर बस्ने मेयर साहब त राम्रै हुनुहुन्छ। अनि कल्पना पनि अब राम्रो राम्रै गरिराख्नु भएको छ। उहाँको विचार पनि धेरै अब भिजनहरू भएकै मान्छे हुनुहुन्छ होइन, केही भन्नु पऱ्यो नि। नत्र भने अहिले यसरी पार्कहरू हेर्न पाइने थिएन होला। हिजो 2.5 घन्टा लाएर घुमेर आयौँ हामीले। अरू अरू ठाउँतिर पनि अब उहाँले सायद विचार्नु नै हुन्छ होला र गरि नै राख्नु भएको होला।
कहाँ बस्नुहुन्छ हजुर तपाईँ चाहिँ?
मेरो माइत त यहीँ हो, अब म त बुद्ध चोककै मान्छे हो है, केटाकेटीमा यहीँ खेली हुर्केको हो। अब मेरो बाउ त अब बाबा पनि शहीद अगमनी हुनुहुन्छ होइन, कञ्चनझोराबाट ऊ हुनुभएको।
हजुर
त्यसपछि अब पढ्दै ओगट्दै काठमाडौँ पुग्यो, सङ्घर्ष गर्दै त्यतैतिर सानोतिनो झुपुडो बनाइयो, घरबार पनि बसाइयो।
हजुर।
हाल चाहिँ हङकङ
अब हाल चाहिँ अब लास्टमा गएर चाहिँ बाक्सिलामा बस्नु पर्ला जस्तो लागिरहेछ।
तपाईँ पनि साम्पाङ, मेयर साहब पनि साम्पाङ, आफ्नै समुदाय अथवा आफ्नै चाहिँ भित्रको मान्छेले यति राम्रो काम गर्दै गर्दा कतिको गर्व लाग्ने रहेछ?
लाग्छ नि गर्व, किन नलाग्ने? धरानलाई यस्तो राम्रो बनाइरहेको जे भए पनि हामी अब पाहाडतिरै हुर्के पनि अब बाबाको कारणले यतातिर बसोबासो भयो होइन, लाहुर जानुभयो, गर्नुभयो, दुःख गर्नुभयो, शिक्षा दीक्षा यतै पाउँछ भनेर बाबाले यतैतिर लगाइदिनु भयो होइन। अब बिचबिचमा त्यस्तै हो, दुःख आइपर्छ, तर धरानको प्रगति त हामी जहाँ गए पनि धराने नै भनौँ क्या, हामी चाहिँ अलिकति गर्व गर्छौँ।
गर्व गरिन्छ।
त्यो भएकोले अब त्यो काठमाडौँ नै बसौँ, हङकङ नै बसौँ, हामी धराने हो। अहिले धरानलाई कस्तो बनाएछ होइन, हरियो परियो, पानी प्रशस्त, सफा सुग्घर, अब भनेर त अब हामीले होइन वर्णन गरेर अब हेर्छ नि सबैले, धेरै राम्रो छ। अब धेरैलाई चिनाइसकेको छ, संसारलाई चिनाइसकेको छ धरान, अनि गर्व त गर्नै पऱ्यो नि, कारण त उहाँ हो नि त।
संसारको आँख। हजुर।
हिजो पनि अब अरू अरू आउनु भएको थियो, अब मेयर साहब चिनिँदैन थियो, अब काठमाडौँमा बालेनलाई चिनिँदैन, अब त्यहाँको मेयर के अरे मेयर को भन्दा पनि थाहा थिएन होइन। अहिले को भन्दा मुख केटाकेटीको मुखमा पनि बालेन बालेन भन्छ, अब यहाँ पनि हर्क हर्क भन्छ। अब भनेपछि त कामैले चिनेको नि त, नामले होइन।
हर्क बालेनहरू आउँदै गर्दाखेरि अरू मेयरहरू अथवा अरू नेताहरूले उहाँहरूको जतिको काम गर्नु भएन रहेछ कि भन्ने खालको महसुस पनि गराइराखेको छ जस्तो भन्न सकिन्छ?
एकदमै एकदमै गराइरहेको छ त्यो त अब सबैलाई थाहा छ, सानोतिनो सबैलाई नै अब काम गर्नुपर्ने रहेछ, कसरी चाहिँ देश बनिन्छ भन्ने कुरो त उहाँहरूले त देखायो नि त, गर्दा हुने रहेछ भन्ने कुरा पनि देखायो होइन। त्यो त तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ,
हजुर।
चारै ठाउँबाट होइन खुट्टा तान्ने भए पनि है उहाँ चाहिँ जे होस् हाम्रो हर्क साम्पाङ चाहिँ जे होस् अडिट एकदमै त्यहाँबाट गर्नुभएको छ क्या।
काम चाहिँ गर्नुपर्ने रहेछ। त्यस्तो सामना पनि धेरै गरिराख्नु भएको छ।
कति कस्तो छ नि त है, र पनि एकदम
उहाँ
भाउजू पनि बोल्नुहोस्, तपाईँहरू बोल्नु।
गर्व लाग्छ, खुसी लाग्छ।
भनेपछि उहाँको जुन चाहिँ त्यो एउटा त्यो हुन्छ नि, उहाँको जुन एउटा स्वभाव छ होइन, काम
त्यो
अलिकति कडा सभा।
गर्ने स्वभाव छ उहाँको चाहिँ अलिकति फरक छ, अडिट हुन्छ नि त्यो गर्ने गर्ने भनेपछि गर्ने गर्ने होइन।
त्यही हो। ज्यू ज्यू हो हो, त्यो चाहिँ जे होस् एउटा जे होस् नेता एउटा नायक भएपछि त्यो चाहिँ उहाँमा छ र अरूमा छ, जे होस् अरूमा चाहिँ त्यस्तो देखेन, तर उहाँलाई चाहिँ जत्तिकै खुट्टा तान्ने यताउता आयो भने गर्छु, अनि त्यही हो हामीलाई मन पर्यो। अनि जस्तो छ त्यस्तै देखाउने होइन, बनावटी छैन।
त्यही त उहाँले भन्नुहुन्छ जे कुरा पनि म पारदर्शिता गर्छु, मेरो अफिसमा के भइराखेको छ होइन, 24 घन्टा क्यामेरा लिएर आए हुन्छ भन्नुहुन्छ।
हो त्यही हजुर हो नि एकदम। अनि जसले जे भने पनि जे होस् उहाँ त्यस्तो हामीलाई चाहिँ होइन विश्वासघात गर्ने देखिँदैन पनि, हुनुहुन्न भनौँ न, त्यस्तो पनि छैन। हिम्मतवाला हुनुहुन्छ, त्यसमा पनि हामीलाई एकदम खुसी लाग्छ। अनि जे होस् यता जत्तिकै खुट्टा ताने भए पनि
धरानमा त सधैँ आइरहेको जस्तो लाग्छ कि प्रत्येक अब चुनावमा चाहिँ उहाँ नै जितिरहेको जस्तो लाग्छ।
लाग्छ त्यो जे होस् हाम्रो पनि कोसिस छ।
अब आउँदोमा हेरौँ होइन, अलिकति कडा हुनुहुन्छ, अलिकति हामीलाई पनि बेला बेला कमेन्ट लेख्छौँ कि साम्पाङ भाषामा पनि म त लेखिदिन्छु होइन, अलिकति त्यो कुरालाई नदोहोऱ्याइदिए हुन्थ्यो होइन, त्यो हुन्छ नि हाम्रो चाहिँ। तर उहाँलाई कसैको डर छैन क्या, दोहोऱ्यायो दोहोऱ्यायो गऱ्यो गऱ्यो अनि त्यही पनि त्यही जित भइरहेछ क्या आखिर। हामीलाई चाहिँ अप्ठ्यारो लाग्छ होस् होइन, तर उहाँ चाहिँ कसैको डर छैन, यो सत्य कुरा हो भनेर बोलेको बोलेको हुन्छ, सबैले कमेन्ट गरिराखेको हुन्छ। ल उहाँले उहाँको राम्रोको लागि यसो गरे हुन्थ्यो उसो गरे हुन्थ्यो भन्ने त छ नि। तर पनि अब लास्टमा अन्तमा गएर चाहिँ कस्तो हुन्छ भने फेरि त्यो कुरा पनि पचिरहेको छ क्या, बिस्तारै बिस्तारै गरेर देखाउनुहुन्छ, मुख मात्रै होइन गरेर देखाएकोले पचिरहेको छ क्या।
भनेपछि उहाँले जे काम गरिराख्नु भएको हुन्छ हामीलाई चाहिँ आहा अलग बिग्रेला कि होइन, उहाँलाई अप्ठ्यारो होला कि भन्ने हामी चाहिँ चिन्ता लिन्छौँ।
छेउछाउको होला यता साइडमा चाहिँ अलिकति
तर उहाँ चाहिँ जे कुरा देख्नु भएको छ त्यो सत्य हो भने उहाँ लागि नै राखेको हुन्छ होइन। तर अन्तिममा उहाँको पनि
राम्रो होस् नराम्रो होस् तर यो राम्रो हो, यो राम्रो गरेरै देखाउँछु भनेर उहाँले चाहिँ जुन बोल्यो त्यो कुरा चाहिँ पुरा गर्नुहुन्छ कि। त्यसपछि चाहिँ अब हामीलाई पनि ए भन्ने पनि हुन्छ हामीलाई पनि। तर कति कुरो यसो हामी आफ्नै राम्रोको लागि नि होइन, उहाँ अब राम्रै छवि भएको मान्छे भएको हुनाले यसो गरौँ, धेरैले नै अब कमेन्टमा देख्नुहुन्छ नि तपाईँहरूले पनि, धेरैले नै यसो गरे हुन्थ्यो उसो गरे हुन्थ्यो भनेर भन्छ। तर अब उहाँको आफ्नो जिद्दी स्वभावमा चाहिँ त्यो भएकोले पनि त्यो उहाँले जे सोच्छ जे गर्छ गर्छ मतलब भएन, तर लास्टमा रिजल्ट पनि राम्रै हुन्छ। त्यसपछि त अब ठिकै रहेछ भन्ने पनि फिल गर्छौँ हामी पनि,
बैठकहरू हेर्नुहुन्छ होला होइन,
हेर्छौँ नि उहाँहरूको बहस हेर्छौँ, अब कमेन्ट पनि गर्छौँ, रिस पनि गर्छौँ, खुसी पनि लाग्छ, नआउँदाखेरि खै आएन आज भन्ने पनि हुन्छ हामीलाई, त्यस्तो पनि हुन्छ हामी विदेशतिर त्यस्तो छ।
बैठकमा प्रत्येक पटक लाइभ हुन्छ। भनेपछि यहाँ दिदीलाई बिचमा हुनुहुन्छ उहाँ होइन, अहिलेसम्म
ल हौ मलाई
भाबीजी, मेरो भाबीजी कहाँ धरानको उहाँ नै हुनुहुन्छ।
ल हौ मलाई त नसोधे हुन्थ्यो है।
ए
म खासमा मेरो साइली नन्द हो मेरो, यता मेरो अन्तरी नन्द, अनि नन्दहरूलाई लिएर म साथी चाहिँ आइदिया हो खासमा चाहिँ है।
अब हजुर ए हे हजुर हजुर।
मेरो 6 जना नन्दहरू छन्, दुईजना हजुर।
अब हाम्रो मेयर साहबको बारेमा केही भन्नु पर्यो भने अथवा उहाँले गरेका कामहरूमा भन्नु पर्यो भनेदेखि केही छ त्यस्तो?
अब त्यसमा चाहिँ के हो भने अब उहाँले काम राम्रै, उहाँको एउटा हुन्छ नि कर्मयोगी हुनुहुन्छ, हठी स्वभावको हुनुहुन्छ, आफूले गर्छु भनेर गर्नुहुन्छ, भिजन पनि भएको व्यक्ति हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि जहाँसम्म हामीलाई चाहिँ हामीले कसलाई सपोर्ट गर्ने भन्दाखेरि चाहिँ एउटा कुरो के भने जसले आफ्नो ठाउँ, उहाँले त आफ्नो गाउँ आफ्नो ठाउँ धरानलाई चाहिँ विकास गरौँ भन्ने नै उहाँको सपना त त्यही नै हो जस्तो लाग्छ मलाई है। अनि त्यसरी गर्दाखेरि झन् त धरानको जनताले राम्रो कामको लागि त हामीले साथ त दिनै पर्यो नि त होइन र। अनि त्यो गरेर अब किनभने यसो हेर्दै थाहा हुन्छ, तपाईँहरूले भिडियो खिचिरहन्छ, युट्युबमा अब विभिन्न अपलोड गरिराख्नु भएको हुन्छ, विभिन्न ठाउँबाट डोनेसन आउनु भनेको त पक्कै पनि उहाँहरू पनि त समझदारी बुझ्ने व्यक्तित्वहरू नै हुनुहुन्छ। उहाँहरूले पक्कै पनि आफ्नो ठाउँ आफ्नो गाउँ बनाऊ भन्ने उद्देश्यले नै उहाँले चाहिँ यो पारदर्शी तरिकाले काम गर्नुहुन्छ है भनेर नै त डोनेसन दिनुभएको हो नि त जस्तो मलाई चाहिँ लाग्छ होइन। त्यस कारण उहाँले जुन अब आफ्नो ठाउँको लागि, धरानको लागि, विकासको लागि जुन अभियान गरिराख्नु भएको छ त्यसमा त राम्रो छ। हजुर, मैले त्यही भएर हिजो मेरो नन्दहरूलाई अब लु जाउँ न त तपाईँहरूलाई यहाँ के अरे माथि पार्क संस्कृति पार्कलाई घुमौँ भनेर मैले लगेर पनि गएँ उहाँहरूलाई, हेरेँ।
सकौँ होला अब।
अब बाहिर बसेको नन्दहरू हो होइन, अब बाहिर जस्तै यहाँ पनि यति राम्रो भएर रहेछ त टुरिस्टहरू आउने ठाउँहरू भनेर भने हुनु पनि राम्रो बनाउनु भएको छ। त्यो त हाम्रै आफ्नो ठाउँको लागि जे भए पनि आय आर्जन हुने स्रोत त भयो नि त। यहाँकै जनताले, यहीँको नागरिकले काम पनि पाए, सानोतिनो भए पनि, अनि व्यवसाय एउटा चलाएर बस्न सक्ने भए, यो भनेको त आफ्नै ठाउँको लागि विकास हो जस्तो मलाई चाहिँ लाग्छ। हजुर
भनेपछि पार्क घुम्न जानुभयो,
हजुर।
हजुर, म एक वर्ष अगाडि पनि गएँ, 1.5 वर्ष अगाडि गएर त्यो पुलतिर पानी पनि लाउने मान्छे पऱ्यो म होइन।
कस्तो बन्या रहेछ?
त्यति बेला भर्खर सुरु भइरहेको थियो, त्यसपछि अब हिजो जाँदा त एकदम चेन्ज है, अब नामहरू पनि ठाउँ ठाउँमा अब आफ्नो आफ्नो पार्कको नामहरू पनि रहेछ होइन।
हजुर,
एकदम खुसी लाग्यो क्या। अब विदेशमा पनि मैले देखेको हो होइन। अब पहिला म सोच्थेँ अब यहाँ झन् अब नेचुरल चिजहरू छ हाम्रो देशमा, त्यस्तै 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 बनाएर पनि पैसाहरू चाहिँ आर्जन हुन्छ, देशलाई पनि सहयोग हुन्छ भन्ने सोच पनि राखेको मान्छे हो म होइन। अनि त्यो भएर अब आफ्नै यहाँ गाउँठाउँ आफ्नो मन परेको ठाउँमा बनिँदा त हामीलाई धेरै खुसी लाग्यो। अब जो पनि आउँछन् केटाकेटी लिएर आयो भने नि ठाउँ छ हेर्ने, अब पाहुना पात आयो भने यसो ल है त्यहाँ जाउँ भन्दा पनि अब 1-1.5 घन्टा 2 घन्टा त्यहीँ बित्छ। अब खोलाहरू भन्नुहुन्छ, नेचुरल खोलाहरू छ, रुखहरू छ, नेचुरल छ। अनि मलाई त धेरै खुसी लागेको छ।
धन्यवाद। पछिल्लो समय
म चाहिँ फर्स्ट टाइम,
अब 2-3 वर्षमा यति साह्रो प्रगति भएपछि त अरू 5-10 वर्षमा झन् कति होला भनेर धेरै ठुलो आशा देख्छु क्या धरानको लागि। त्यस्तो छ।
पार्क घुम्नुभयो, केही छ भनाइ तपाईँको, कस्तो लाग्यो?
मेरो फर्स्ट टाइम हो। कस्तो आनन्द र कस्तो रमाइलो लाग्यो है। अनि मेन कुरा चाहिँ अब कति अब विदेशीहरू हामी त अब गएको छौँ, उनीहरूले हाम्रो देख्थ्यो, देखेर भनेको थियो हाम्रो त यो त होइन नक्कली हो, तिमीहरूको त ओरिजिनल छ होइन, तिमीहरूकोमा बनाउनु नि भन्थ्यो है। अनि कस्तो उयो लाग्थ्यो जे होस् होइन, आफूलाई त्यही त हो नि, आहा हो नि भन्ने सोचिन्थ्यो। तर है त्यसरी देख्दा त साह्रै आनन्द र कस्तो रमाइलो, एकदम राम्रो लाग्यो। कस्तो हाम्रो ओरिजिनल छ नि त है त्यो खोला ऊहरू।
ओहो,
अनि म त फर्स्ट टाइम गएको हो, सुनेको थिएँ, पोहोर पनि आएको थिएँ, तर सर्ट टाइम आएको थिएँ, साथीसँग जाने भनेको थिएँ, टाइम पाएन। जस यसपालि मेरो भाबीले लानुभयो, भाउजूले, हाम्रो प्यारो भाउजू, हाम्रो सबैनीको हाम्रो एकलोटी भाउजू है, लानुभयो, एकदम खुसी लाग्यो सर।
धेरै प्यारो गरेर उहाँ मटाउनु पनि धेरै मटाउनु भएको छ।
होला होला सायद। अनि हाम्रो जस हाम्रो 6जना र 4 देवरको, 3 देवरको हाम्रो भाउजू, प्यारी भाउजू जस लानुभयो, एकदम रमाइलो र साह्रै खुसी लाग्यो क्या। हाम्रो उमा पनि है नेपालमा जे होस् यसरी पनि बनाउँदो रहेछन्, हुँदो रहेछन्। हाम्रो त त्यो त ओरिजिनल हो नि त होइन, त्यो उयो होइन, बनावटी होइन। अनि मलाई पहिला फर्स्ट टाइम पहिला जस कोरियामा 21 वर्षको हुँदा जाँदा है त्यहाँकोले भन्थ्यो क्या देखाउँदा, त्यति बेला हाम्रो नेपाल भनेर चिन्दैन थियो, सगरमाथा भनेर चिन्थ्यो, गएको छस् भनेर सोधेको थियो। अब के भन्नु है, अँ भनेर भनेको थियो। त्यति बेला तिनीहरूले भन्थ्यो है तिमीहरूको कस्तो राम्रो छ, उनीहरू कति मक्ख पर्थ्यो। अनि त्यही बेला भनेको थियो क्या। अनि हेर हाम्रो त बनावटी, तिमीहरूको यस्तो यस्तो छ भन्थ्यो है। अनि जे होस् अब मनमा त छ नि है, सकिँदैन। जे होस् हाम्रो यहाँ हर्क साम्पाङजीले गर्नुभयो हाम्रो मेयरले है, अनि एकदम खुसी लाग्यो र साह्रै राम्रो छ। Thank you, धन्यवाद।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।